जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फुल गस्पेल टेबरनेकल चर्चका पास्टर प्रेम मसीह हुनुहुन्छ। पास्टर बाको मण्डली कसरी स्थापना भयो र फुल गस्पेल टेबरनेकल चर्चको केही इतिहासबारे हामी जय मसीह टिभी सोधखोज गर्दैछौँ। पास्टर बा जय मसीह।
जय मसीह।
पास्टर बा, हजुरकोले जुन मण्डलीमा अगुवाई गर्नुभयो यो मण्डलीको इतिहास बताइदिनुहुन्छ कि?
हजुर, हुन्छ, धन्यवाद। यसरी यो बोल्ने र भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो जय मसीह टिभी हेर्ने महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद। जय मसीह अनि नमस्कार। यो मैले 2058 साल 57 सालदेखि नै मैले सुरु त गरेँ, तर म एक साल जति मैले गुलरियामा डेरा लिएर भाडा लिएर मैले सङ्गति सुरुवात गर्न पुगेँ। र त्यसपछि एक साल पछि 58 सालदेखि 58 साल पुग्न लगत्तै एकजना अख्रिस्टियन महिलाले, मेरै समुदायको एकजना महिलाले, अनि उहाँले आएर मेरो घरमा बिहानैको अवस्थामा उहाँले भन्नुभयो, तपाईँहरू विश्वासी पास्टर भएपछि बजार सहर कति हेर्नुहुन्छ, यो एउटा होइन जति पनि मण्डलीहरू बजार क्षेत्रलाई हेर्ने गरेको मैले देखेँ र गाउँका मान्छेहरू के नबचाउने हो र भन्ने जस्तै उहाँले कुरा गर्नुभयो। अनि मैले भने कि त्यो तपाईँको भनाइ त ठिकै हो, गाउँको पनि मान्छे हो, प्रभुको सन्तान हुन्, प्रभुका हातका सिपहरू हुन्, बचाउने हाम्रो लक्ष्य हो, हामी बचाउन चाहेका छौँ, तर त्यस्तो ठाउँ कहाँ देख्नु भएको छ त भनेर मैले भने। जहाँ कतै चर्चहरू भएको कारणले स्टेसनपुरमा खाली रहेछ, उहाँले मलाई त्यहाँ टार्गेट गरेर देखाउनु भयो। धनी बुढा छेत्री भन्ने महिला हुनुहुन्थ्यो उहाँ क्रिस्चियन। अनि उहाँबाट त्यो कुराहरू पाएपछि म खाना खाएर खाए नखाए गरेरै मलाई त्यो ठाउँ देखाइएको कुराले, बताइएको कुराले म त्यस स्टेसनपुरमा गएँ। अनि गुलरियाबाट हामीसँग सङ्गति गर्ने एउटा छोरी थियो, सुनिता चौधरी। अनि उसलाई चाहिँ उसको बुवाले, उसको दाइले अख्रिस्टियन व्यक्तिसँग विवाह गरिदिनु भयो र ऊ अख्रिस्टियन परिवारमा हुन गयो। र पछाडि फेरि मैले त्यो छोरीलाई, सुनिता चौधरीलाई प्रभुमा ल्याउनलाई धेरै प्रयत्न गरेँ। त्यो धनी बुढा छेत्रीको कुरालाई सुनेर मैले धेरै म एउटा कस्तो भने चाहिँ तडपिएको जस्तो म भएँ, किनभने यो क्षेत्रमा धेरै मानिसहरू छन् तर यिनलाई बचाउनु पर्छ, ठिक हो भनेर मलाई त्यसरी अगुवाई पनि भयो। म त्यहाँ गएर मैले त्यो छोरीलाई कुरा प्रस्ताव राखेँ, उसको श्रीमानसँग प्रस्ताव राखेँ, हेर्नुहोस् यो संसारमा मान्छेले धन सम्पत्ति कमाएर मात्र स्वर्ग जाँदैन, दुनियाँभरको वेशभूषा लाएर स्वर्ग जाँदैन, बहुमत भएर पनि स्वर्ग जाँदैन। हेर छोरी, तेरो श्रीमानलाई सम्झा, ज्वाइँ साहब तपाईँले छोरीलाई र आफूलाई पनि परमेश्वरमा सुम्पिनुहोस् भनेर मैले भन्दा अनि त्यो सुनिता चौधरीको श्रीमानले स्वीकार गर्नुभयो र उहाँलाई पश्चाताप गर्न लगाएँ, घुँडा टेकेर पश्चाताप गर्न लगाएँ र त्यो सुनिता छोरीलाई पनि मैले पश्चाताप गर्न लगाएँ। त अख्रिस्टियनमा आएको कारणले तैँले पश्चाताप गर बाबु, आफ्नो पापलाई स्वीकार गर भनेर मैले त्यो सल्लाह दिएँ र उसले स्वीकार गरे। श्रीमान श्रीमतीले दुइटैले स्वीकार गरेपछि अनि एक घर परिवार दुईजनालाई मैले प्राप्त गर्न म सफल भएँ र परमेश्वरसँग फेरि पनि मैले प्रार्थना गरेँ। अनि वीरबहादुर चौधरी र उहाँको श्रीमती प्रेमी चौधरी हुनुहुन्थ्यो, तर उहाँलाई यो चौधरी भाषामा जमदूत भनेर भनिन्छ, त्यो शैतानको नाम। हाम्रो नेपालीहरूमा चाहिँ त्यसलाई कैले नर भनेर पनि भन्ने गरिएको छ। र त्यो जमदूत शैतानले चाहिँ यो प्रेमी चौधरीलाई एउटा शारीरिक यातना दिने र शारीरिक सम्पर्क पनि गरेर त्यो प्रेमी चौधरीलाई एकदमै पीडामा पारेको रहेछ। कालो निलो भएर त्यो बहिनी आधै मर्छ जस्तो पनि भइराखेको थियो। अनि उसको श्रीमान चाहिँ बढी टेन्सनको कारणले जाँड खाने, रक्सी खाने, त्यो खाएकोले पनि उसलाई डोज नपुगेर त्यसमा गाँजा चरसहरू हालेर पनि पिउने गरेको मैले देखेँ। र त्यो भाइले मसँग कुरा राख्नुभयो, के भूत जान्छ, के तन्त्र मन्त्रहरू नष्ट हुन्छन्, के हामी छुटकारा पाउन सक्छौँ शैतानबाट भनेर उहाँले मसँग रिक्वेस्ट गर्नुभयो। मैले उहाँलाई सही सल्लाह दिएँ र त्यसको लगतै त्यो भाइ एकदमै जाँडको अवस्थामा मैले सिरियस भएको देख्दा उहाँलाई मैले अरू धेरै कुरा गर्न सकिनँ। तपाईँ रक्सी नखाएर आउनुहोस्, तपाईँको श्रीमतीलाई ल्याउनुहोस्, अनि त्यसपछि म कुरा गर्छु, म भोलि यसै बेला यही ठाउँमा आउँछु, तपाईँ भोलि आउनुहोस् भनेर मैले कुरा राखेँ। भोलिपल्ट म गएँ अनि उहाँले कुरा राख्नुभयो, ल मेरो श्रीमतीलाई मलाई निन्द्रा हालिदिन्छ, म बेहोस भएको हुन्छु, उसले मेरो श्रीमतीमाथि धेरै गर्नु नगर्नु एकदमै यातनाहरू सताउने काम गरिरहेको मेरो श्रीमतीबाट मैले जानकारी पाएको छु भनेर त्यो भाइले भन्न पुग्नुभयो। अनि मैले तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ त भनेर भने, जसले गरिबलाई एकदमै माया गर्नुहुन्छ, आर्थिक नभएका व्यक्तिहरूलाई उहाँले सहायता गर्नुहुन्छ, गरिबहरूका नै परमेश्वर हुनुहुन्छ, उहाँ वैद्य हुनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ भनेर मैले यसरी सन्देश सुनाएँ, मुक्तिदाता हुनुहुन्छ भनेर भने। अनि उहाँले पनि ल त हामी छुटकारा पाउँछौँ, मुक्ति पाउँछौँ, निको हुन्छौँ र परमेश्वरका सन्तान बन्न पाउँछौँ भने ल हामी आजैदेखि घुँडा टेक्छौँ, हामीलाई के गर्नुपर्छ, कति पैसा तिर्नुपर्छ, आज हामीसँग पैसा छैन, कि त म एक हप्तापछि पैसा बनाउँछु अनि म पश्चाताप गर्छु भनेर भन्नुभयो। मैले भने कि पैसा दिनु पर्दैन, तपाईँको हृदय खोलेर परमेश्वरलाई दिनुहोस् ताकि तपाईँको हृदय परमेश्वरको मन्दिर भएको होस् भनेर मैले त्यसरी भने। अनि भनेपछि उहाँले घुँडा टेक्नुभयो श्रीमान श्रीमतीले, उहाँको तिनवटा छोरी पनि भएको थियो र तिनवटा छोरीहरूलाई पनि मैले घुँडा टेक्न पठाएँ। अनि ती श्रीमान श्रीमतीसँगै तिनवटा छोरीले पनि स्वीकार गरे, पश्चाताप गरे। अनि त्यसपछि त्यो वीरबहादुर चौधरीको घरमै गएँ। म भित्रदेखि प्रार्थना गर्दै त्यो घरको चौतर्फी पुरै घेरा हालेर मैले शैतानलाई हकार्दै डाँट्दै त्यो घरलाई छुँदै अनि मैले प्रार्थना गरेँ। र त्यसपछि त्यो राति शैतान चाहिँ आएछ, तर भित्र पस्न नसकेर ढोकाबाट आज त तैँले के के गरिछस्, म भित्र आउन सकिनँ, भोलि त तँलाई छोड्दिनँ भन्दै ढोकाबाट दाँत किसेर चाहिँ फर्केर गयो।
भनेपछि जुन त्यो भूत प्रेत त्यो उहाँको श्रीमतीसित गलत सम्पर्क राख्ने सपनामा आएर
हजुर, गलत सम्पर्क एकदमै श्रीमतीलाई चाहिँ पुरै थाहा हुने, फेरि पुरै थाहा हुने तर गर्न केही नसक्ने त्यो अवस्थामा हुँदा त्यो बहिनी चाहिँ एकदमै कमजोर अवस्थाको भएर एकदमै कस्तो भनेपछि एक महिना डेढ महिनासम्म मात्र बाँच्ला, त्यसपछि मरिहाल्छ जस्तो पनि अवस्था थियो।
आयो।
आयो।
भनेपछि हजुरले त्यो बेला त्यहाँ यसरी सुसमाचार सुनाउँदै नयाँ नयाँ आत्मा जित्दै गर्नुभयो।
हजुर हजुर,
अनि त्यहीबाट हजुरहरूको मण्डली सुरु भयो त?
सुरु भयो।
त्यही घरमा कि अर्थात् कतै भाडा लिनुभयो?
हामीले भाडा लिन त लिएनौँ, त्यही भाइको आँगनमा,
वीरबहादुर चौधरीको।
वीरबहादुर चौधरीको आँगनमा 8 हातको झोपडी बनाएर हामीले त्यसैमा सङ्गति सुरु गऱ्यौँ। पहिला हामी जम्मा 4, 2, 6 जनाले मात्र सङ्गति गर्न पुगेको थियौँ त्यहाँ।
ए 6 जनाबाट हजुरहरूको यो एफजिटी मण्डली सुरु भयो।
6 जनाबाट। हजुर।
अनि हजुरहरू कति ठाउँमा बसाइ सराई गर्दै कहाँ कहाँ पुग्नु पर्यो त अब यसको दुःख सुख मण्डलीको?
अनि त्यहाँ त्यो थियो सुकुम्बासी र मुक्ति कमैयाहरूको क्षेत्र हो र त्यहाँ त्यो वीरबहादुर भाइलाई जग्गा अर्कै ठाउँ पर्न गयो। अनि त्यो एउटा अख्रिस्टियन भाइको पन्जामा पर्यो, त्यो अख्रिस्टियन भाइको हिस्सामा पर्न गयो हाम्रो चर्च। हामीले सङ्गति गर्दा गर्दै त्यो भाइले गोरु ल्याएर हाम्रो ढोकाको एउटा काठै उक्काउने गरी, ढोका भत्किने गरी आँगन समेत जोतेर उसले बाली छरिदियो, मकै छिटिदियो। अनि त्यसपछि अब मैले धेरै अनुरोध गरेँ, नम्र भएर उसलाई रिक्वेस्ट गरेँ त्यो भाइलाई, र त्यो भाइसँग अनुरोध गर्दा पनि उसले त्यो अनुरोधलाई अस्वीकार गर्यो। र त्यसपछि हामीले त्यहाँबाट त्यो 8 हातको झोपडी पनि बिगार्न पर्यो। अनि त्यहाँ एउटा बाल विकास छ त्यो स्टेसनपुरमा, र बाल विकासको एउटा चौर थियो, त्यो चौरको एउटा सानो कुनामा गएर हामीले चर्च बनाउन सुरु गऱ्यौँ। अनि विश्वासीहरूले नै हाम्रो खेदो गरे।
कस्तो विश्वासी रहेछन् फेरि?
त्यो कस्तो विश्वासी भनेपछि हामीबाट फुटेर गएको व्यक्ति थियो।
ए त्यो भनेपछि त्यति जेल हजुरहरूको चर्च फुटेको थियो?
हामीबाट त्यतिखेर फोडेका थिए, राजनीति गरेका थिए तिनीहरूले,
एक ग्रुप फुटेर गयो।
गएको थियो।
कतिजना गयो हजुरहरूबाट छुट्टिएर त्यो बेला
लगभग हामीबाट 8-10 जना जति गए। मलाई खाली बनाएका थिए, म एकदमै खाली भएको थिएँ।
गएर? तपाईँ एक्लै
मेरो श्रीमती, म अनि वीरबहादुर अनि त्यो सुनिता र सुनिताको श्रीमान,
र तपाईँ मात्र भनेपछि हजुर फेरि फुटाएर गएपछि 5-6 जना मात्र बाँकी।
फेरि 6 जना भयौँ। अनि त्यसपछि अर्को ठाउँमा त्यही सुनिताको ससुराले म जग्गा दिन्छु भन्नुभयो र जग्गा दिन्छु भनेपछि हामीले झुपडी बनायौँ, लगभग 12 हात लामो 8 हात चौडाको झुपडी बनायौँ र इट्टा पनि हामीलाई मिलेको थियो, अलिअलि पैसा लगायौँ र 14 बाई 18 को पिलर त खडा गऱ्यौँ, माटोको चिनाइ थियो, माथि खरको छाना थियो। अनि त्यो सुनिताको ससुराले यहाँ आधामा हामी भुस राख्छौँ, आधामा सङ्गति गर्नुहोस् भनेर भन्न लागे। र फेरि अनि कहिल्यै म यहाँ राँगा बाँध्छु, बिचमा टटिया बार लगाइदिन्छु, तपाईँहरू आधामा सङ्गति गर्नुहोस् न भनेर भन्न लाग्नुभयो।
फेरि
अनि कहिलेकाहीँ भन्नुभयो हामी आएर यो साधुहरू यतातिर आएर हामी गाँजा साँझा खाने मौका पाउँछौँ कि पाउनु भनेर पनि भन्न लागे। अनि धेरै विडम्बना भयो, मलाई न त्यो तातो दुध न त निल्न सक्ने
तातो दुध निल्नु न उगल्नु,
ओगल्नु त्यस्तो भए। अब म त्यो सङ्गति गर्ने कि साधुहरूलाई गर्न दिने, गाँजा खानिदिने, भैँसी बाँध्ने कि सङ्गति गर्ने, त्यहाँ भैँसीहरूलाई खुवाउने भुसा राखिदिने कि मैले सङ्गति गर्ने।
ओ गाँजा खानिदिने।
मलाई धेरै गाह्रो भयो, धेरै सङ्घर्ष गर्नु पर्यो। अनि मैले परमेश्वरमा घुँडा टेकेर त्यसै ठाउँमा मैले प्रार्थना गरेँ, हृदय खोलेर रोएर प्रार्थना गरेँ। अनि त्यसपछि मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो, मलाई अगुवाई भएन। त्यसपछि त्यो पुरै मर्मत गर्न मैले जाँगर लागेन, मलाई अगुवाई भएन। अनि परमेश्वर यो झोपडी अब यहाँ नरहोस्, बरु म बाटोमा सङ्गति गर्छु तपाईँसँग, तपाईँ मेरो प्रभु हुनुहुन्छ, जहाँ पनि तपाईँ हुनुहुन्छ भनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। सानो हुरी पठाइदिनु भयो, त्यो हुरीले 14 बाई 18 को पिलर जगदेखि नै खसेर छाप्रो चाहिँ भुइँमा बस्न गयो। र त्यहाँबाट मैले एउटा खरको धर्सा पनि नलिएर अनि त्यसपछि स्कुलको फिल्डमा चर्च बनाउँदा हामीलाई त्यो चर्चको फिल्ड स्कुलको फिल्डमा चर्च बनाउन नदिएर मैले अनि उहाँ अहिले हुनेवाला हाल भएको हाल त्यो हाम्रो वडा अध्यक्ष कान्छु चौधरीलाई अनुरोध गरेँ, तपाईँहरूको गाउँमा मैले रक्सीको भट्टी राखेर नाचगान गर्ने, केटी नचाउने भइदिएको भए तपाईँहरूलाई खुसी लाग्थ्यो होला, र धार्मिक स्थलमा राजनीतिक हुन गयो। यो के मैले यो स्टेसनपुरका लागि त उन्नति र भलोको लागि, ताकि हाम्रो कारणले यो स्टेसनपुर नाश नहोस् भन्ने चिताएर पो मैले परमेश्वरसँग तपाईँहरूको निम्ति प्रार्थना गरिरहेको छु भनेर मैले यसरी गरिदिएर मैले उहाँसँग ठाडो कुरा गरेँ। अनि उहाँले त्यो कुरालाई एकदम स्वीकार गर्नुभयो। मैले परमेश्वरसँग गरेको प्रार्थना सुन्नुभयो, उहाँको हृदय खुल्यो। अनि उहाँले आएर अहिले जहाँ हाम्रो चर्च छ त्यहाँनिर अलिकति 5 हात जग्गा हामीलाई दिनुभयो। अनि हामीले त्यहाँ चर्च
आफ्नै व्यक्तिगत जग्गा दिनुभयो?
व्यक्तिगत होइन, त्यस्तो छुटपुटको जग्गा थियो, सरकारी जग्गा, उहाँले थोरै दिनुभयो।
ए सरकारी जग्गा जस्तो?
अनि त्यो जग्गालाई कब्जा गरेर एकजना हाम्रो मगर दाई हुनुहुन्थ्यो, उहाँले कब्जा गर्नुभएको थियो। उहाँसँग धेरै कुराहरू हामीले त्यो पुरै दिनुहोस् न दाई भनेर भन्दा इसाईहरूलाई म जग्गा दिनुभन्दा बरु म मरेर जान्छु भनेर पनि उहाँले भन्नुभयो। तर उहाँ मृत्यु त पक्कै हुनुभयो, एक वर्षपछि उहाँ मृत्यु पर्नुभयो, मर्नुभयो। तर उहाँ मरेको हामीलाई आनन्द त होइन, दुःखै नै लाग्यो, किनभने उहाँको आत्मालाई हामीले जित्न सकेनौँ, उहाँलाई बचाउन सकेनौँ, बरु त्यसको लागि धेरै दुःख लाग्यो। र पछि उहाँ मरिसकेपछि उहाँको श्रीमतीले हामीलाई त्यो जग्गा चाहिँ पुरै दिनुभयो र त्यो पुरै हजुर चर्च बनाउनुहोस् भन्नुभयो।
त्यो पुरै जग्गा दिएर चर्च बनाउनुहोस् भन्नुभयो। कति थियो, एक कट्टा दुई कट्टा?
लगभग हामीहरूको जग्गा त्यहाँ 2.5 कट्ठा छ।
ए 2.5 कट्टा है।
हजुर हजुर, 2.5 कट्ठा छ। 2.5 कट्ठामा अहिले 10 धुर हाम्रो आँगनबाट नै हाम्रो बाटो निकालिदिएका छन् र त्यहाँ हामीले नयाँ भवन बनाएका छौँ। र त्यो बनाउनलाई मलाई फेरि ठुलो सङ्घर्ष गर्नु पर्यो।
भनेपछि हजुरले दुई ठाउँ तीन ठाउँ झुपडी बनाएर चौथो ठाउँमा आफ्नै भवन बनाउने प्रयासमा पुग्नुभयो।
हजुर हजुर, प्रयासमा पुग्यो।
भनेपछि अब हजुरको त्यो भवन बनाउँदा कसरी सुरु गर्नुभयो त?
हजुर, अब त्यहाँ के थियो भनेपछि हामीसँग थोरै थियो, सुकुम्बासी गाउँ, मुक्ति विश्वासी पनि थोरै, 2 रुपियाँ त भेटिहाल्थे, तापनि मैले 2 रुपियाँमा केही छैन भाइ हो बहिनी हो, हाम्रो चर्च पैसा नै ठुलो कुरो होइन, जसले प्रभुलाई दिन्छ उसले 5 गुणा 4 गुणा आशिष पाउँछ भनेर मैले धेरैचोटि वचनबाट उहाँहरूलाई सिकाएँ।
विश्वासी पनि थोरै, कोही छोडेर गएका, पैसा ठुलो कुरा होइन,
मैले पनि दिएँ र दिने गरेँ, किनभने आमाले घाट तर्छ भने बच्चाहरू पनि घाट तरेर जान सक्छन् भन्ने एउटा उदाहरणलाई उहाँले देखाएर
बाउ नमुना भयो भने छोराछोरी नमुना हुन्छन् भन्ने कुरा बुझेर हजुरले त्यही अनुसार सिकाउनु भयो, आफूले पनि गर्नुभयो,
हो सिकाएँ। हजुर, म चाहिँ अब निजामती कर्मचारी भएको कारणले मैले पनि तलब खान्थेँ र तलबको मैले दशांश दिएँ।
दशांश निरन्तर दिइराख्नुभयो।
खेतीपातीको उब्जनीबाट पहिलो फल मैले दिएँ। त्यसपछि मेरो बारीमा उब्जेका सानातिना सागसब्जी फलफुलहरूको पनि पहिलो फल लिएर मैले वेदीमा चढाएँ। उनीहरूलाई नै मैले प्रार्थना गर्न लगाएँ।
गरेपछि सबैले दिन सिके।
सबैले दिन सिके। र त्यसपछि त्यो पैसा लिँदै मैले ब्याङ्कमा ब्यालेन्स गरेँ। हाम्रो वीरबहादुर भाइ अनि पछाडि आउनुभएको हाम्रो लालमती बहिनी र मेरो त्यो संयुक्त 3 जनाको नाममा खाता खोलेँ र मैले 10, 20, 100, 50, 500, 1000 गरी गरी मैले ब्याङ्कमा जम्मा गरेँ र त्यो जम्मा गरे बापतमा लगभग 98,000 त्यहाँ जम्मा, हजुर जम्मा भएछ।
जम्मा भएछ गाउँमा,
र त्यसबाट त्योभन्दा अलिकति अगाडि मलाई एकदमै आवश्यक परेको थियो, मैले 45,000 रुपियाँ त्यो भाइ र बहिनीबाट सल्लाह गरेर लिएको थिएँ सापटको रूपमा र पछि मैले गएर त्यो ब्याङ्कमा जम्मा गरेँ र 45,000मा मैले 5,000 रुपियाँ फेरि थपेँ, 50,000 रुपियाँ पुर्याएँ। मैले नोकरी छोडेँ। पोहोर साल हाम्रो यो 75 साल कार्तिकमा मैले नोकरी छोडेँ र
आफ्नो जागिर छोडेर सेवामा जानुभयो पुरा,
म सेवामा फुल्ली टाइम त मैले पहिला पनि दिइरहेको थिएँ, फुल्ली टाइम अझ पुरा दिने भएँ।
तर अझ पुरा दिने भयो,
र मेरो जागिरबाट आएको 10 लाख रुपियाँबाट मैले 1 रुपियाँ खर्च नगरिकन 1 लाख रुपियाँ मैले परमेश्वरको वेदीमा राखेर ठ्याक्कै 1 लाख रुपियाँ दशांश दिएँ र त्यसरी हाम्रो 2.5 लाख रुपियाँ हुन गयो।
ठ्याक्कै दशांश दिनुभयो।
र 2.5 लाखमा मैले हाम्रो गाउँपालिकाबाट फेरि 2.5 लाख रुपियाँको रिक्वेस्ट गरेँ।
भनेपछि गाउँपालिकाले पनि 2.5 लाख दियो।
हजुर, 2.5 लाख रुपियाँ दियो र त्यो 2.5 लाख रुपियाँ हाम्रो 2.5 लाख रुपियाँ गरेर 5 लाखको लगानी लगाएर अहिले मैले आरसिसीको पिल्लर 9 बाई 9 को 9 बाई 9 इन्चीको पिल्लर खडा गरेर अनि 4 इन्चीको मैले भित्ता लगाएको छु, इँटा लगाएको छु, अब्बल इँटा छन्। र अहिले चाहिँ अब भित्ता उठेर पुरै हाम्रो 9 फिटमा उचाइ भइसकेको छ। अब त्यसको लागि हामीले छतको लागि धेरै आशा गरेका छौँ।
भनेपछि अब हजुरको छत बनाउनु पर्ने छ, भित्र र बाहिर प्लास्टर गर्न बाँकी छ र भित्र पनि ढलान गर्न बाँकी हो।
हजुर, प्लास्टर गर्नु छ, हजुर, ढलान गर्नु बाँकी छ, फर्स गर्नु बाँकी छ।
भनेपछि हजुरसँग भएको चिठीमा पनि त्यो पिक्चर देखाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई। पासो भए जो तपाईँको मण्डली, यो मण्डली फुल गस्पेल टेबरनेकल मण्डलीको यो बन्दै गरेको भवनको तस्बिर होइन त पासो?
हजुर हजुर हजुर, यो छ, यो हाम्रो हजुर हजुर हजुर,
भनेपछि यो भवनको कति ए 3टा झ्याल रहेछ होइन, एक साइडमा
हाम्रो 5वटा झ्याल छ, 3टा ढोका छ।
3टा ढोका 5टा झ्याल छ, इँटाको रहेछ, यो पिलरै उठाउनु भएको रहेछ।
हजुर हजुर, आरसिसीको पिलर छ।
यो 5 लाखमा यति राम्रो भयो, अझै अब हजुरको छत बाँकी छ, झ्याल हाल्न बाँकी छ, अनि भित्र बाहिर प्लास्टर रङ रोगन गर्दा कति लाग्छ होला त्यो पैसा?
हजुर, हजुर हजुर बाँकी लगभग हाम्रो 5-6 लाखदेखि लिएर अथवा 6.5 लाखसम्मलाई हजुर, अब त्यससम्मलाई भयो भने हुनसक्छ।
5-6 लाख भयो भने जेनतेन होला कि अरू बाँकी गरेर आउला बिस्तारै।
अरू बाँकी फेरि केही प्रयास।
भनेपछि यो अब कतिपय संस्था हुन्छन् चर्च बनाउने होइन, तर तपाईँ त एउटा नमुनाको काम गर्नुभएछ।
हजुर
यो त अब जे भए नि 50% जति काम त भइसक्यो, 50% बाँकी छ।
हजुर हजुर
5 लाख तपाईँले खर्च गरिसक्नुभयो गाउँको दुःख सुखको भेटीबाट, साथसाथै सरकारी रकम पनि मण्डलीमा हाल्न लाउनु भएछ।
हजुर हजुर हजुर
अब यो मण्डली निर्माणको लागि कोही दाताले केही शर्त वा निशर्त केही सहायता गर्न चाह्यो भने के छ, यो बारे बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब गर्न त मैले जुन मेरो हातबाट मैले देखाइरहेको छु यो एउटा मेरो निवेदन अनुरोध पत्र छ, भवन सहित बनाएको छु।
हजुर,
र यो निवेदन मैले प्रत्येक मण्डली, पास्टर, संस्थाहरूलाई मैले यो मेरो विनम्र अनुरोध उहाँहरूलाई चढाएर यो पत्र दिएको छु। उहाँहरूले ठिक छ प्रार्थना गरौँ भनेर भन्नुभएको छ र एक दुईजनाले केही थोरथोरै दिइसक्नु भएको छ। उहाँको मण्डलीको परिवारले यतिसम्म गरौँ न त भनेर गर्दा थोरथोरै भए पनि उहाँहरूले एक दुईजनाले दिइसक्नु भएको छ र अरूजनाबाट आउन केही बाँकी छ, प्रार्थना गरिरहेको छु। र
भनेपछि देश विदेशमा रहेका हाम्रा दर्शकहरूले पनि तपाईँको मण्डलीको लागि केही सहायता जो तपाईँ छाना हाल्न सक्नुभएको छैन, भित्र र बाहिर प्लास्टर रङरोगन गर्न सक्नुभएको छैन, त्यो गर्नको लागि दियो भने सहर्ष लिनुहुन्छ होइन त?
हजुर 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 हजुर।
अब अरू भनौँ न खास कुरो, अब यो तपाईँको बर्दियाको टेसनपुर भन्नुभयो, टेसनपुर भनेको बर्दिया क्षेत्र नम्बर कति पर्यो?
टेसनपुर। हजुर, त्यो हाम्रो 5 नम्बर क्षेत्र पर्यो।
बर्दिया क्षेत्र नम्बर 5 मा पर्यो।
हजुर
5 मा यो बन्दै गरेको भवन निर्माणको लागि हाम्रा देश विदेशबाट जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूले पनि केही सहायता गर्ने मौका दिँदै हुनुहुन्छ होइन त?
हजुर हजुर
अब पास्टर तपाईँको मण्डलीको एकदमै रोचक इतिहास रहेछ र मण्डली निर्माणको लागि सरकारी कोषबाट पनि तपाईँले भन्नुभयो कि 2.5 लाख दियो है।
हजुर हजुर हजुर।
यो चाहिँ कसरी सरकारी रकम मण्डली निर्माणको लागि तपाईँले पहल गर्न सफल हुनुभयो त?
मैले पनि त्यो समुदायको अलिकता लिडरसिप गर्ने हाम्रो कान्छु चौधरी भन्ने हुनुहुन्छ। उहाँ पहिला अब हुन त समाजमा अलिअलि भिजेकै हुनुहुन्थ्यो उहाँ, र जब चुनावको लहर चल्न लाग्यो अनि उहाँले यो व्यक्तिलाई समातेपछि म पक्कै पनि विजयी हुन्छु, म मेरो अध्यक्षताको पद चाहिँ म पाउँछु भन्ने टुक्क भएर उहाँ म कहाँ आउनुभयो। उहाँले जय मसीह पास्टरज्यू भन्दै म कहाँ आउनुभयो, हात मिलाउनु भयो अनि उहाँले मसँग आफ्नो अनुरोधको कुराहरू राख्नुभयो। मैले पनि ओके गरेँ अनि उहाँलाई मैले फेरि पनि आफ्नो तर्फबाट पनि कुरा राखेँ हाम्रो चर्च भवनको लागि। हामीलाई पनि यो चर्च भवनको लागि तपाईँ अध्यक्ष भएपछि हामीलाई सहयोग गर्ने कि नगर्ने, हाम्रो मण्डली भवन बनाइदिने कि नबनाइदिने, हामीलाई सहयोग गर्ने कि नगर्ने, नगरे बापतमा तपाईँले बोलेको शब्दको अर्थ रहने कि नरहने भन्ने विषयमा मैले प्रस्ताव राखेँ। त्यसपछि उहाँले पनि ओके गर्नुभयो र तपाईँलाई जिताउने र यस अध्यक्ष पदमा बसाउने हाम्रो पनि हात छ, हामी पनि तपाईँलाई फुल्ली सहयोग गर्न सक्छौँ भनेर भनेपछि अनि दुवैजनाबाट सहमति सल्लाह भएपछि अनि उहाँलाई हामीले अध्यक्ष पद बनाएर नै कुर्सीमा बसाएको कारणले उहाँको हामीले गरेको एउटा योगदानप्रति उहाँ एकदमै खुसी हुनुभएर उहाँले 5 लाख त भनेका थियौँ, तर हामीलाई 2.5 लाख रुपियाँ दिनुभयो। र अहिले कुरा गर्दा अब यो सालभरि हुँदैन भनेर भन्दाखेरि हामी एकदमै यसप्रति निराशाजनक पनि छौँ।
जे भए नि उहाँले 50% आफ्नो माग त पुरा गर्नुभएछ नि होइन?
हजुर हजुर
पास्टर पास्टर अब अन्तमा तपाईँको फोन नम्बर भनिदिनु मिल्छ?
हजुर हुन्छ।
तपाईँको फोन नम्बर भनिदिनुहोस् न। तपाईँको कोही हाम्रो जयमसी टिभी हेरेका दर्शकले तपाईँलाई केही मण्डली भवन बन्दैछ तर तपाईँ अधुरो काम छोडेर प्रार्थनाको विषय राख्दै हुनुहुन्छ होइन, यो निर्माणमा कसैले सहायता गर्न चाहन्छन् भने तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् न।
हजुर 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 हजुर। मेरो फोन नम्बर चाहिँ एनसेलको हो, 98 12 53 41 72।
98 12 53 41 72।
यो हजुर मेरो फोन उठ्छ।
यसमा फोन गर्यो भने तपाईँको फोन उठ्छ र तपाईँको मण्डली निर्माणको लागि कसैले मुठी खोल्न चाहन्छ भने यो सुअवसर छ होइन त?
हजुर हजुर हजुर।
ल अब पास्टर अन्तमा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने यस जयमसी टिभी हेर्नुहुने महानुभावहरूलाई म के भन्न चाहन्छु भने हृदयदेखि यो जुन मैले देखाइरहेको निवेदनमा जुन यो भवन देखिएको छ, यो भवन चाहिँ पुरै निर्माण हुन सकोस्, तयारी बन्न सकोस्, यसलाई हामी राम्रो बनाउन सकौँ र यो भवनको कारणले पनि धेरैजना मानिसहरूको आत्मा बाँच्न सकोस्, धेरै मानिसहरूलाई म जित्न सकूँ, प्रभुमा ल्याउन सकूँ भनेर प्रार्थनाको सहयोगको अपेक्षा गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो बिचमा बडै याताल गाउँपालिका 9 टेसनपुर बर्दियाका पास्टर प्रेम मसीह हुनुहुन्छ। उहाँले उहाँको मण्डली यो फुल गस्पेल ट्याबरनेकल मण्डली एफजिटी चर्चको भवन बनाउनको लागि विशेष आफ्नो मण्डली त्यहाँ साथसाथै केही प्रार्थनाको सहायता र साथसाथै सक्दो मुठी खोल्नको लागि उहाँले अनुरोध गर्नुभएको छ। र तपाईँहरूलाई कसैलाई मण्डली निर्माणको बोझ छ, दर्शन छ, साथसाथै यो मण्डली गाउँको दुर्गम मण्डली हो र पास्टरबाले धेरै दुःख गरेर यो मण्डलीलाई यहाँसम्म पुर्याउनु भएको छ। यो उहाँको मण्डली निर्माणको अभियानमा तपाईँहरूको पनि खाँचो छ भनेर हामी जयमसी टिभी विशेष अनुरोध गर्दछौँ। र यो मण्डली परमेश्वरको मण्डली हो। यो मण्डली निर्माणमा तपाईँ पनि निर्धक्क साथ मुठी खोल्नुहोस् र परमेश्वरले तपाईँको सेवकामा, व्यक्तिगत जीवनमा, परिवारमा आशिष दिनुहुनेछ। र पास्टरबासित सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँले उहाँको नम्बर मौखिक पनि भनिसक्नु भएको छ। हामी यहाँ जयमसी टिभीको तल उहाँको यो मण्डली इतिहासको तल राख्नेछौँ र तपाईँले सिधै पास्टरबासित कन्ट्याक्ट गर्नुहोस्। यदि म पास्टर वीरेन्द्र धनुषसित कन्ट्याक्ट गर्नुहुनेछ भने पनि उहाँको नाउँमा जति पैसा आउनेछ हामी रिसिप्टसहित उहाँ पास्टरबालाई त्यो रकम हस्तान्तरण गर्नेछौँ र यसरी हामी परमेश्वरको मण्डली निर्माणको लागि सहयात्री भएर परमेश्वरको महिमा गर्नेछौँ भनेर तपाईँहरूको बिचबाट बिदा हुन्छु। पास्टर बा, जय मसीह।
जय मसीह।